हरि ओम नमस्ते। पठामि संस्कृतम् कार्यक्रमे स्वागतं विहरामि। अहमस्मि के.एन. स्वामी। ह्यस्तन दिवसवत् अद्यापि वयं संस्कृतं पठामः। पठामि संस्कृतम् कार्यक्रमे वयम् उपस्थिताः स्मः। अद्यापि संस्कृतस्य नवीनं विषयम् अङ्गीकृत्य वयं पाठं पठामः। आज पनि हामी हिजो अस्ति जस्तै संस्कृतको पाठहरू पढ्नेछौँ, संस्कृतका नियमहरू जान्नेछौँ र संस्कृतलाई प्रयोग गर्न सिक्नेछौँ, त्यसका केही अभ्यासहरू गर्नेछौँ र त्यसका संस्कृतका केही नियमहरूका बारेमा चर्चा गर्नेछौँ। चर्चा गर्नुभन्दा अगाडि हाम्रो जुन लक्ष्य छ, हाम्रो जुन संस्कृत जान्ने जुन इच्छा छ, जुन अभिलाषा छ, त्यो अभिलाषा अवश्य पुरा हुन्छ। कर्ममा लेखेको, भाग्यमा लेखेको त कसले परिवर्तन गर्न सक्छ र? तर पनि हामीले आफ्नो कर्तव्यलाई पालना गर्दै जानुपर्छ र आफ्नो अभियानलाई छोड्नु हुँदैन। तर सबै चिज ईश्वरको इच्छामा छ, भाग्यमा छ भन्ने यो नीतिको श्लोकसँगै आजको हामी कक्षा सुरुवात गर्छौँ। पठामि संस्कृतम् भन्ने कक्षा सुरुवात गर्छौँ। तपाईहरूले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ, यो श्लोक मिठो श्लोक छ। यो मालिनी छन्दको श्लोक हो। यो श्लोक एकदम मलाई पनि एकदम मनपर्ने श्लोक हो। यसलाई तपाईहरूले लय हाल्न सक्नुहुन्छ, गाउन सक्नुहुन्छ, गुनगुनाउन सक्नुहुन्छ। यो मालिनी छन्दमा छ। छन्दका बारेमा पनि हामीले भिडियो बनाइसकेका छौँ। ती छन्दहरूमा गएर मालिनी छन्दका बारेमा तपाईँहरूले जान्न सक्नुहुन्छ र आफ्नो संस्कृत अध्ययनलाई, आफ्नो संस्कृत जान्ने अभिलाषालाई पुरा गर्न सक्नुहुन्छ छन्द जानेर अनि व्याकरणका नियमहरू जानेर। यसलाई सबैभन्दा पहिला हामी गाउँछौँ अनि त्यसपछि यसका अर्थ गर्छौँ र हामी अनि संस्कृत पढाइमा अगाडि अग्रसर हुन्छौँ। उदयति यदि भानु पश्चिमे दिग्विभागे प्रचलति यदि मेरुः शीततां याति वह्निः विकसति यदि पद्मं पर्वताग्रे शिलायां नहि चलति नराणां भाविनी कर्मरेखा। यो मिठो श्लोक छ। मान्छेको भाग्य कसैले परिवर्तन गर्न सक्दैन। मेरो भाग्यमा जे लेखेको छ त्यो अवश्य प्राप्त हुन्छ, जे लेखेको छैन त्यो जति जे गरे पनि प्राप्त हुँदैन भन्ने यो नीतिको श्लोक, यो आशय भएको जुन नीतिको श्लोक छ, यसको सबैभन्दा पहिला हामी अर्थ गर्छौँ। सबैभन्दा पहिलो लाइनमा तपाईँहरूले हेर्न सक्नुहुन्छ, यदि भानु, यदि भानु भनेको यदि सूर्य, भानु भनेको सूर्य, भानु भानु भानवा। आज हामी भानु शब्दका रूप कसरी चलाउने भन्ने पनि आज हामी सिक्छौँ। यदि को नेपालीमा अर्थ यदि नै हुन्छ। यदि भानु, यदि सूर्य, पश्चिमे भनेको पश्चिममा, मे भनेको रामे भन्ने त्यो रूपहरू चलाउँदा पछि हामी जान्दछौँ। पश्चिमे पश्चिम, दिग्विभागे दिशामा, दिशामा पश्चिम दिशामा, उदयति उदाउला उदाउँछ, उदयतिको उदाउँछ, तर उदाउला पनि यदि लागेको हुनाले उदाउला पनि हुन्छ। यदि सूर्य पश्चिम दिशामा उदाउला, यदि कथम कदाचित सूर्य पश्चिम दिशामा उदाउला। त्यसै गरी यदि मेरु, यदि मेरु, मेरु भनेको मेरु पर्वत, सुमेरु पर्वत, यदि मेरु यदि सुमेरु पर्वत प्रचलति त्यो हल्लेला, किन सुमेरु पर्वत त स्थिर भएर बस्छ, त्यो त हल्लिँदैन। यदि सुमेरु पर्वत पनि चल्दछ अथवा चल्न सक्छ, बन्नी भनेको आगो, शीतताम चिसो, शीतताम भनेको चिसो, याति होला, आगो चिसो होला। आगो त चिसो हुँदैन, आगोको धर्म नै के हो भने तातो र प्रकाश आगोको धर्म हो, आगो कहिले चिसो हुँदैन। तर यदि आगो पनि चिसो हुन सक्ला। यदि पद्मम, यदि कमल, पद्म भनेको कमल, कमलको जुन फुल हुन्छ, यदि पद्म भनेको कमल, पर्वताग्रे पर्वतको चुचुरामा, पर्वताग्रे भनेको पहाडको चुचुरामा, त्यो पनि कहाँ त भन्दाखेरि शिलायाम ढुङ्गामा, पहाडको चुचुराको ढुङ्गामा विकसति फुल्ला अथवा फुल्दछ। अनि त्यसपछि हि निश्चय नै, त्यसपछि तल तपाईहरुले हेर्न सक्नुहुन्छ, हि निश्चय नै नराणाम मानिसहरूको, नर भनेको नर नारी दुइटैलाई लिन्छ, संस्कृतमा नर शब्दले महिला पनि पुरुष पनि दुइटै लिन्छ। नराणाम मानिसहरूको भाविनी भावीले लेखेको, भाग्यले दैवले लेखेको कर्मरेखा भाग्यको रेखा नहि चलती, मेटाउन सकिन्न। भाग्यमा जे छ त्यो प्राप्त हुन्छ हुन्छ, त्यसलाई मेटाउन, त्यसलाई परिवर्तन गर्न, त्यसलाई चाहिँ हटाउन कसैले पनि सक्दैन। यदि सूर्य पश्चिमबाट उदाउला बरु, यदि मेरु सुमेरु पर्वत हल्लेला अथवा सगरमाथा चाहिँ चलेर अर्को ठाउँमा जाला, चलती भनेको अर्को ठाउँमा हिँड्ला, चलेर अर्को ठाउँमा जाला, बन्नी भनेको आगो चाहिँ बरु चिसो होला, किन आगो सधैँ तातो हुने चिज हो, चिसो होला। कमलको फुल जुन पोखरीमा फुल्न पर्ने कमलको फुल हो, तलाउमा फुल्न पर्ने कमलको फुल हो, त्यो चाहिँ पहाडको चुचुरामा, त्यसमाथि पनि ढुङ्गामा फुल्ला। तर मान्छेको जुन भाग्यको रेखा हो, भावीले लेखेको जुन भाग्यको रेखा हो, दैवले लेखेको प्रारब्धको जुन रेखा हो, त्यसलाई परिवर्तन गर्न, त्यसलाई मेट्न कसैले पनि सक्दैन। त्यसकारण हाम्रो भाग्यमा जे छ, हाम्रो भावीले प्रारब्धमा जे छ, भावीले जुन लेखेको छ, त्यसलाई मेटाउन कसैले पनि सक्दैन। त्यसकारण हाम्रो जे प्राप्त हुन्छ त्यो त प्राप्त हुन्छ हुन्छ, त्यसका सँगसँगै हामीले त्यो प्राप्त गर्नका लागि कर्म पनि गर्नैपर्छ भन्ने यो मिठो श्लोक। उदयति यदि भानु पश्चिमे दिग्विभागे प्रचलति यदि मेरुः शीततां याति वह्नि विकसति यदि पद्मं पर्वताग्रे शिलायां नहि चलति नराणां भाविनी कर्मरेखा। त्यसकारण मेरो कर्मको रेखा, मेरो भाग्यको रेखा, मेरो प्रारब्ध कसैले परिवर्तन गर्न सक्दैन। मलाई यो धरतीमा, यो संसारमा खुवाउनका लागि प्रकृतिले, ईश्वरले जन्म दिएको छ भने मलाई अवश्य खुवाउँछ भन्ने यो दृढ विश्वास बोकेको यो श्लोकसँगै आजको पठामि संस्कृतम् कक्षामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। र अब हामी पढ्छौँ, हिजो अस्ति हामीले पढेका थियौँ प्रथम पुरुषका केही अभ्यासहरू पढेका थियौँ। प्रथम पुरुषका र मध्यम पुरुष, उत्तम पुरुषकै केही अभ्यासहरू हामीले गऱ्यौँ। तोम युवाम युवम अहम आवम वयम सतौते लगायत विभिन्न शब्दहरू पनि 48वटा 50वटा धातुहरूको, त्यसै गरी विभिन्न शब्दहरूका बारेमा हामीले त्यसका अर्थहरू, त्यसका प्रयोग, त्यसका प्रथमा विभक्ति कर्ता कारकमा कसरी रूप चल्छ अनि कर्ता र क्रियाको सङ्गति कसरी मिलाउने भन्ने विषयमा पनि हिजो अस्ति हामीले चर्चा गरेका थियौँ। कर्ता जुन पुरुष र जुन वचनको छ, क्रियापद पनि त्यही पुरुष र त्यही वचनको हुनुपर्छ भन्ने हामीले हिजो अस्तिको भागमा अध्ययन गरेका थियौँ भने अब हामी तिनीहरूलाई चाहिँ संस्कृतमा बनाउँछौँ अनि त्यसपछि नेपालीमा बनाउँछौँ। नेपालीमा छ भने हामी संस्कृतमा बनाउँछौँ, संस्कृतमा छ भने नेपालीमा बनाउने यो अभ्यास सँगसँगै आजको कक्षा प्रारम्भ हुन्छ। तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ स्क्रिनमा अभ्यास गर्नुपर्ने हुन्छ। पहिला मैले एउटा उदाहरण दिएको छु, त्यो उदाहरण अनुसार हिजो अस्ति पढेको पाठ अनुसार हामीले यहाँ चाहिँ शब्दहरू राख्न सक्छौँ। यतापट्टि नेपालीमा दिएको छ र खाली ठाउँमा तपाईँहरूले त्यसलाई चाहिँ संस्कृतमा बनाउनु पर्ने हुन्छ। यसलाई स्क्रिनसट गरेर, प्रिन्ट गरेर अथवा यसका नम्बरहरू टिपेर हातैले कापीमा लेखेर पनि तपाईँहरूले यसको अभ्यास गर्न सक्नुहुन्छ। र हामी यो सुरु गर्छौँ। सबैभन्दा पहिलो एक नम्बरको वाक्य छ, छात्रहरू जान्छन् भनेपछि यो प्रथम छात्र भन्ने बित्तिकै यो प्रथम पुरुषको वाक्य हो। किनभने मध्यम पुरुष र उत्तम पुरुष हुनका लागि कि मध्यम पुरुष हुनका लागि युष्म शब्द आउनै पर्छ, उत्तम पुरुष हुनका लागि अस्म शब्द आउनै पर्छ। युष्म शब्दको अर्थ त, तपाईँ अथवा त तिमीहरू, त तिमी तिमीहरू, यसरी त्यो चाहिँ युष्म शब्दको हो भने म र हामी चाहिँ, म हामी दुई हामीहरू चाहिँ यो अस्म शब्दका उत्तम पुरुषका रूपहरू हुन्। त्यसकारण यहाँ छात्रहरू आएको छ। छात्रहरू यो ती दुईटा शब्ददेखि बाहेकका अन्य सम्पूर्ण शब्दहरू चाहिँ प्रथम पुरुषको हुन्छ। त्यसकारण यो जुन पहिलो वाक्य छ त्यो प्रथम पुरुषको, अनि हरू आएको छ, त्यहाँ दुई पनि आएको छैन, छात्र मात्रै नै आएको छैन, हरू आएको हुनाले यो बहुवचनमा छ। त्यसकारण अब क्रियाको सङ्गति बनाउँदाखेरि के बनाउनु पर्यो भन्दाखेरि प्रथम पुरुषको बहुवचनमा क्रियापद पनि त्यसै गरी राख्न पर्यो। छात्र शब्द हामीले पढिसकेका छौँ, राम शब्द जस्तै गरी चल्छ, छात्रः छात्रौ छात्राः, त्यसकारण प्रथमाको बहुवचन छात्राः भयो, त्यसमा विसर्ग पनि छ। त्यो छात्राः त्यो विसर्ग सहित अब त्यसपछि गम धातु, जानु भन्ने अर्थमा गम धातु हामीले पढिसकेका छौँ। गच्छति गच्छत गच्छन्ति, गच्छसि गच्छथ गच्छथ, गच्छामि गच्छाव गच्छाम, यसरी हामीले गम धातु पढिसकेका छौँ। यो प्रथम पुरुषको प्रयोग गर्नुपर्ने भएको हुनाले गच्छति गच्छत गच्छन्तिमा गच्छन्ति प्रयोग गरेको छ। त्यसकारण तपाईँहरूलाई त्यहाँ उदाहरण दिएको छ। त्यही उदाहरण जस्तै अब हामीले यस्ता धेरै वाक्यहरू बनाउन सक्छौँ। दोस्रो वाक्यमा जाउँ, दोस्रो वाक्य पनि म भनिदिन्छु। त्यसपछिका वाक्यहरू चाहिँ तपाईँहरूले आफैले बनाउन सक्नु पर्यो। म केही त्यसका लागि चाहिने केही तयारी चाहिँ म गराइदिन्छु अहिले, तर तपाईँहरूले लेख्न चाहिँ आफैले पर्छ। किनभने सगरमाथा अरूले चढ्दै हुँदैन, आफैले चढ्नुपर्छ। भनिन्छ नि, नमरी स्वर्ग देखिन्न भने जस्तो, स्वर्ग देख्न मन छ भने आफै मर्नुपर्छ, अरू मरेर आफूले स्वर्ग देखिन्न। त्यसकारण संस्कृत जान्नु छ भने, मैले संस्कृत जान्ने हो भने अभ्यास मैले गर्नुपर्छ, तयारी मैले गर्नुपर्छ र परिश्रम पनि मैले गर्नुपर्छ। त्यसकारण परिश्रम गरौँ। केही दुःख छ तर दुःखपछि सुख छ, रातपछि उज्यालो छ, रातपछि दिन छ। हामीलाई त्यो दिन हेर्नु छ, उदाइरहेको झलमल सूर्य हेर्नु छ, त्यो संस्कृत सूर्य, त्यो संस्कृत जानेको सूर्य। हामीलाई गीता पढ्नु छ, हामीलाई उपनिषद पढ्नु छ, हामीलाई दर्शन पढ्नु छ र यो पूर्वीय ज्ञान चेतनाको आलोकले आलोकित बन्नु छ, प्रकाशित हुनु छ। त्यसकारण पनि हामीले अभ्यास गर्नुपर्छ। तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ दोस्रो, ती दुई खेल्छन्, ती दुई आएको छ, त्यसकारण दुई आउने बित्तिकै दुई वचन हो भन्ने त सहिलो छँदैछ। र ती दुई भनेपछि यो प्रथम पुरुषकै हो, किनभने अस्म शब्द र युष्म शब्दको प्रयोग भएको छैन। अस्म शब्द र युष्म शब्दको प्रयोग नभएको हुनाले यो प्रथम पुरुषकै हो। प्रथम पुरुषमा पनि ती भन्ने बित्तिकै हामीले स तौ ते पढेका थियौँ, तत् शब्द पढेका थियौँ, हो त्यो स तौ ते को प्रयोग गर्नु पर्यो। खेल्नु भन्नलाई हामीले कि खेल धातु प्रयोग गर्नु पर्यो कि भने क्रीड धातु प्रयोग गर्नु पर्यो। खेलति खेलत खेलन्ति, क्रीडति क्रीडत क्रीडन्ति। त्यसकारण यसलाई मिलाएर अब वचन मिलाएर राख्नु पर्यो, दुई दुई वचनको राख्नु पर्यो। यसलाई तपाईँहरूले अभ्यास गर्नुहोला। त्यसै गरी दाजु लेख्नुहुन्छ, दाजु लेख्नुहुन्छ, दाजु भनेर हामीले पढेका थियौँ। दाजु यो एक वचनको प्रयोग छ। त्यो एक वचनको प्रयोगलाई क्रियापद पनि एक वचनकै राखेर तपाईँहरूले यहाँ प्रयोग गर्न सक्नुहुन्छ। दाजुलाई अग्रज भनिन्छ। अब लेख्नुहुन्छ त्यसलाई लिख धातुको प्रयोग गर्नु पर्यो। अब तपाईँहरूले नै यसलाई अभ्यास गरेर हामीले हिजोको कक्षामा यसलाई तयार गरिसकेका छौँ। त्यो फेरि हेरेर आउँदैन भने ती धातुहरूको लिस्ट बनाएर अनि त्यसलाई दिनदिनै आवृत्ति गरेर भित्तामा टाँसेर हुन्छ कि के गरेर हुन्छ, त्यो चाहिँ तपाईँहरूले तयार गर्नुहोला। स्मरण भयो भने अनि चाहिएको बेला प्रयोग गर्न पाइन्छ। त्यसै गरी मेघ गर्जन्छ, मेघ त्यो संस्कृतै शब्द हो। मेघ भनेको बादल, बादल गर्जन्छ। त्यो पनि तपाईँहरूले हामीले पढिसकेका छौँ। गर्जनुलाई पनि गर्ज धातुकै प्रयोग हुन्छ र यो वचन एक वचनको छ, एक वचनमा प्रयोग गर्न सक्नुहुन्छ। उनीहरू घुम्छन् भनेपछि उनीहरू घुम्ने भए, त्यो पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। अनि दुई घोडाहरू दौडन्छन्, अब अश्व शब्दको प्रयोग गर्नुपर्ने हुन्छ अथवा घोटक शब्दको प्रयोग गर्न पर्ने हुन्छ। यो पुंलिङ्गी शब्द हो, तपाईँहरूले त्यो पनि गर्न सक्नुहुन्छ। त्यसपछि शिष्य ढोक्छ, शिष्यलाई शिष्य नै भनिन्छ, ढोक्छलाई हामीले हिजो पनि पढेका थियौँ र त्यो चाहिँ श्लोक पनि हामीले पढेका थियौँ। एउटा श्लोकमा पनि यहाँ त्यो आएको छ, नमति नमत नमन्ति, त्यो पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। सैनिकहरू रक्षा गर्छन्, भटह भनिन्छ, त्यो पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। काका भन्नुहुन्छ र हामीले काकाको बारेमा पनि पढिसकेका छौँ, त्यसलाई पनि तपाईँहरूले मिलाएर लेख्न सक्नुहुन्छ। बत्ती बल्छ, दीपह भनिन्छ, दीपकह जे प्रयोग गरे पनि हुन्छ, त्यो गर्न सक्नुहुन्छ। र अब हामी दोस्रो पेजमा 11औं नम्बरमा हामी जान्छौँ। 11औं नम्बरमा तपाईँहरूले हेर्न सक्नुहुन्छ, त्यहाँ पनि मैले उदाहरण दिएको छु। आँप झर्छ, आम्रह पतति, आँप अहिले त आँप फल्ने बेला हो, त्यसपछि यो ऋतु पनि वसन्त छ, हावा लाएर आँपहरू झर्छन् भन्न पर्यो भने पनि यहाँ चाहिँ अब तपाईँहरूले सक्नुहुन्छ, संस्कृतमा भन्न सक्नुहुन्छ। आम्रह पतति, आम्रौ पततः, आम्राह पतन्ति गरेर यसरी त्वं पतसि, युवाम पतथ, यूयं पतथ, अहं पतामि, आवाम पतावह, वयं पतामह, यसरी अब प्रयोग गर्न सकिन्छ। त्यसरी मानिस बाँच्छ भनेर हामीले हिजो पनि यसका बारेमा चर्चा गरेका थियौँ। भक्तहरू पुज्दछन्, दुई किसान खन्छन्, बालकहरू पिउँछन्, बोकाहरू चर्छन्, बिरालो डराउँछ। अब यो एकदम सरलभन्दा सरल वाक्य दिएको छु, यसलाई तपाईँहरूले गर्न सक्नुहुन्छ। गायक गाउँछ, अब गायकले गाउँछ भन्ने पनि हामीले पढिसकेका छौँ। गै धातुको प्रयोग छ, गायति गायत गायन्ति गायसी गायथ गायथ गायामी गायाव गायाम, यसरी यो पनि प्रयोग गर्न सक्नुहुन्छ। त्यसरी कुकुरहरू खुसी हुन्छन्, बिस्कुट दियो भने कुकुरहरू खुसी हुन्छन्।
केही खान दियो भने खुसी हुन्छन्। हो, त्यो पनि अब तपाईहरुले गर्न सक्नुहुन्छ। काग निल्छ, कागले निल्छ भन्ने पनि अब त्यो हामीले पढिसकेका छौँ, धातुहरू पढेका छौँ। कागलाई काक नै भनिन्छ। निल्छलाई फेरि हामीले गिरती गिलती, गिलतः गिलन्ती गिलसी गिलथ गिलथ गिलामी गिलाव गिलाम, यसरी हामीले पढिसकेका छौँ। यी सम्पूर्ण अभ्यासहरू तपाईहरुले कापीमा लेखेर अनि एक आपसमा चर्चा गरेर अर्कोले एकजनाले अर्कोलाई सिकाएर पनि प्रयोग गर्न सकिन्छ, सजिलो छ। त्यसै गरी अब हामी अर्को वाक्यमा जान्छौँ। धेरै नै वाक्य दिएको छु। अब तिमी भनेपछि यो चाहिँ अब अस्म शब्द र युष्म शब्दको प्रयोग भएको, अहिले चाहिँ हामीले प्रथम पुरुषको प्रयोग गऱ्यौँ, अब चाहिँ मध्यम पुरुष र उत्तम पुरुषको प्रयोग छ। यहाँ चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। तिमी बस्छौ, तोम बससी। अब चाहिँ मध्यम पुरुषको तोम भनेको तिमी, एक वचन, मध्यम पुरुषको एक वचन, क्रियापद पनि बससी मध्यम पुरुषको एक वचनको प्रयोग भएको छ। त्यसै गरी हामीहरू लेख्छौँ, यो चाहिँ उत्तम पुरुषको प्रयोग हो। उत्तम पुरुषको भनेपछि हामीहरू भनेपछि वयम। अब लेख्छौँ भन्दा लिखती लिखत लिखन्ती लिखसी लिखत लिखत लिखामी लिखाव लिखाम मध्ये कुन चाहिँ प्रयोग हुन्छ, कुन चाहिँ मिल्छ त्यो तपाईँहरूले छुट्याउनु पर्ने हुन्छ। त्यसै गरी तिमीहरू माग्छौ, माग्नु याच धातुको प्रयोग हुन्छ, तिमीहरू भन्नालाई तपाईँहरूलाई आइहाल्छ। त्यसै गरी हामी दुई खेल्छौँ, हामी दुई दौडन्छौँ, धाव धातुको प्रयोग हुन्छ। त्यसै गरी म छिर्छु, विष धातुको प्रयोग हुन्छ। हामी दुई तर्छौँ, त्रि धातुको प्रयोग हुन्छ। हामीहरू निल्छौँ, गृ धातुको प्रयोग हुने भयो। त्यसै गरी तिमीहरू लैजान्छौ, नि धातुको प्रयोग हुने भयो। तिमी दुई खुसी हुन्छौ, त्यो पनि तुस धातुको प्रयोग हुने भयो। यसरी तपाईँहरूले यो संस्कृतमा यी नेपालीका यी वाक्यहरूलाई संस्कृतमा बनाउन सक्ने हुनुभयो। 30वटा वाक्य जान्ने हो, एक एक दिन थोरै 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 जान्ने हो भने पनि बिस्तारै हामी लक्ष्यमा पुग्न सक्छौँ। त्यसै गरी अर्को छ, अब हामी नेपालीयाम कुर्वन्तु, नेपाली भाषामा, अब नेपालीमा बनाउने, यो चाहिँ अब नेपालीमा बनाउनु पर्ने हुन्छ। यहाँ संस्कृतमा दिएको छ, झन् एकदम सहिलो छ। मनुष्यः गच्छन्ति, मनुष्यः मनुष्यौ मनुष्यः बहुवचन हो, अनि गच्छन्ति पनि बहुवचन, गम धातु, गम धातुको अर्थ जानुहुन्छ। मनुष्यः गच्छन्ति भने मानिसहरू जान्छन्। त्यसै गरी तपाईँहरूले हेर्न सक्नुहुन्छ बालकौ पश्यतः, बालकौ पश्यतलाई पनि बनाउन सक्नुहुन्छ। बालक बालकौ बालकाः भनेपछि दुई वचनको रहेछ। पश्यति पश्यतः पश्यन्ति, त्यो पनि दुई वचन, पुरुष प्रथम पुरुषको रहेछ। यसलाई तपाईँहरूले लेख्न सक्नुहुन्छ। अनि भटः रक्षति, भटः रक्षति यो पनि प्रथम पुरुषको हो र एक वचनको हो। अनि देवाः जयन्ती, जी जय धातु, जित्नु अर्थको धातु हो, त्यसलाई पनि गर्न सक्नुहुन्छ। अश्वौ धावतः, यो दुई वचनको प्रयोग छ। पवनः चलति, यो पनि तपाईँहरूले पढिसक्नु भएको छ। मेघाः गर्जन्ति, ते पचन्ति, मातुलः वदति, हामीले पढिसकेका छौँ। वद धातु बोल्नु अर्थमा छ। बालः लिखति भन्ने यो पनि तपाईँहरूले गराउन सक्नुहुन्छ, अभ्यास गर्न सक्नुहुन्छ र एक आपसमा चर्चा पनि गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को पेज छ अनुजः क्रन्दति। अनुजः भनेको भाइ, भाइ, क्रन्दति भनेको रुन्छ। क्रन्दति क्रन्दत क्रन्दन्ति, क्रन्दसी क्रन्दत क्रन्दत, क्रन्दामी क्रन्दाव क्रन्दाम, यसरी। भिक्षुकौ याचतः, जनकः मथति, सूर्यः तपति, कुकुराः त्यजन्ति। अनि त्यसपछि अर्को छ कृषकौ वपतः, व्याघ्रः इच्छति, मुसकौ त्रस्यतः, त्रस धातु डराउनु अर्थमा छ। पथिकः भ्रमति, नृपः तरति, यसरी यो पनि सजिलो छ। यसरी तोम जीवसी, तोम तोम जीवसी भनेर यो अर्को छ। अब चाहिँ अस्म, यो चाहिँ अस्म शब्द र युष्म शब्दको प्रयोग भएको मध्यम पुरुष र उत्तम पुरुषको उदाहरण तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। तोम जीवसी, तिमी बाँच्छौ। जीवति जीवतः जीवन्ति, जीवसी जीवथ जीवथ, जीवामी जीवाव जीवाम, तोम युवाम युयम, यसरी यो चाहिँ रूप चल्छ। युवाम क्रन्दथः, क्रन्द धातु रुनु अर्थमा छ। त्यसै गरी युयम धावथः, तोम युवाम युयम यो बहुवचनको रूप हो। आवाम पचावह, पच धातु पकाउनु। वयम खनामह, खन्नु। तोम जपसी, अहम त्यजामि, युयम निन्दथ, वयम जिघ्राम। यसरी यी सम्पूर्ण प्रयोगहरूलाई, यी सम्पूर्ण अभ्यासहरूलाई तपाईँहरूले गर्नुभयो भने तपाईँहरूलाई चाँडोभन्दा चाँडो संस्कृत सिक्न सजिलो हुन्छ। त्यसै गरी अब हामी कर्तृकारकै नयाँ प्रयोगमा जान्छौँ। जस्तो हामीले अकार अन्त्यमा भएका पुंलिङ्गी शब्दहरूको त रूप चलाउन जान्यौँ प्रथमा कर्ताकारकमा। अब हामी त्यस्तै इकार अन्त्यमा भएका पुंलिङ्गी शब्दहरू। अहिले त हामीले राम, गोपाल, श्याम, कृषक, अश्व, घोटक इत्यादि शब्दहरूको मात्रै रूप चलाउन जान्यौँ। अश्व, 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 घोटक, घोटको, घोटका, राम, रामौ, रामाः, श्याम, श्यामौ, श्यामाः, गोपाल, गोपालौ, गोपालाः, यसरी यी अकार अन्त्यमा भएका, अ अन्त्यमा भएका शब्दको जान्यौँ। अब चाहिँ हामी आज के सिक्छौँ भने यी अन्त्यमा भएका शब्दहरू, इकार अन्त्यमा भएका शब्दहरूको पनि हामी प्रथमा विभक्ति, जुन कर्तृकारक छ, ले लाग्ने जुन कर्तृकारक छ प्रथमा विभक्ति, त्यसको चाहिँ हामी रूप चलाउन सिक्छौँ। तपाईँहरूले त्यहाँ माथि हेर्न सक्नुहुन्छ, यसो सूत्र दिएको छ, इ इ अयह, यसरी चल्ने भयो। अन्तिममा जस्तै अ औ आहा गरेर रामको चलेको थियो भने इही अनि इ अनि अयह, पहिला रस्व विसर्गवाला, अनि त्यसपछि दीर्घ, अन्त्यमा त्यो लाग्ने भयो, अनि त्यसपछि अन्तिममा अय लाग्ने भयो। जस्तै तपाईँहरूले उदाहरणमा हेर्न सक्नुहुन्छ हरि शब्द, हरि शब्द भनेको नारायण, अथवा तपाईँको भाइ भतिजा दाई कसैको नाम हरि रहेछ भने त्यो हरि शब्द पनि अब त्यसै गरी चल्ने भयो। तपाईँहरूले त्यहाँ हेर्न सक्नुहुन्छ हरिही, पहिला चाहिँ रस्व इही भयो, हरिही हरि हरयह, हरिही हरि हरयह, यसरी रूप चल्ने भयो। त्यसै गरी इकार अन्त्यमा भएको अग्नि शब्द छ, अग्नि पनि त्यसै गरी चल्ने भयो। अग्नि भनेको आगो, अग्नि अग्नि अग्नयः। अब त्यसै गरी गिरी, गिरी गिरी गिरयः, गिरी गिरी गिरय, यसरी। अब यसका पनि केही हामी अभ्यास गर्छौँ। अब तपाईँहरूलाई आयो हरि हरि हरयः, अग्नि अग्नि अग्नयः, हरि हरि हरयः, हरिहि हरि हरयः, यसरी चाहिँ अब यसको रूप चल्ने भयो, अग्नि अग्नि अग्नयः। अब यसका केही उदाहरणहरू हामी यहाँ हेर्छौँ। जस्तो हरि शब्द माथि दिएको छ, उदाहरणमा माथि जुन सूत्र उदाहरणमा दिएको छ हरि हरि हरयः। जस्तै गरी अब हामीले अतिथि शब्द, अतिथि भनेको पाहुना, अतिथि अतिथि अतिथयः, तपाईँहरूले नि यसलाई दोहोऱ्याउन सक्नुहुन्छ। अतिथि अतिथि अतिथयः, अतिथि शब्द छँदैछ, त्यसमा विसर्ग हालिदियो, अगाडिको रूप बन्यो, पछाडिको दीर्घ बनाइदियो अतिथि भयो, अनि अतिथयः अयः जोडिदिएपछि अतिथि अतिथि अतिथयः। अब त्यसरी अरि भनेको शत्रु, अरिहि अरि अरयः, यसरी अरिहि अरि अरयः, यसरी। अब त्यसरी ऋषि, ऋषि र मुनि दुईटाको उयो हो, मुनिको पनि मुनि मुनि मुनयः हुन्छ, ऋषिको पनि ऋषिहि ऋषि ऋषयः, यसरी चल्ने भयो। ऋषि र मुनि दुइटै शब्द, अर्थ पनि एउटै, रूप पनि एकै गरी चल्छ। त्यो चाहिँ ह्रस्व इकार अन्त्यमा भएको शब्द हो, यसको रूप पनि यसै गरी चल्ने भयो। त्यसरी कपी भनेको बानर, जस्तो बानरह भनेर हामीले त माथि पढिसकेका थियौँ, बानरह बानरो बानरा, त्यो चाहिँ अकार अन्त्यमा भएको पुंलिङ्गी शब्द हो। त्यस कारण बानर बानरो बानरा, राम रामौ रामा जसरी चल्ने भयो। अब कपी भनेर दियो भने चाहिँ यो कपिही दिँदा चाहिँ यो चाहिँ इकार अन्त्यमा भएको, ह्रस्व इकार अन्त्यमा भएको पुंलिङ्गी शब्द भएको हुनाले कपिही कपि कपयः यसरी चल्ने भयो। त्यसरी कवि शब्द, कवि भनेको कवि, कविहि कवि कवयः, एउटा कवि भन्न पर्यो भने कवि, दुईटा कवि भन्न पर्यो भने कवि हुने भयो, धेरै कविहरू भन्न पर्यो भने कवयः। यसै गरी अतिथि अतिथि अतिथय, अरि अरि अरयः, ऋषिः ऋषि ऋषयः, कपिः कपि कपयः, कविः कवि कवयः, यसरी रूप चल्ने भयो। अब चाहिँ तपाईँहरूले आफैले बनाउनु पर्ने हुन्छ। म चाहिँ यहाँ केही अभ्यासहरू दिन्छु, त्यो अभ्यासहरूलाई हेरेर तपाईँहरूले आफैले रूप चलाउन सक्ने, आफैले रूप बनाउन सक्ने हुनु पर्यो। अब त सहिलो छ, एउटा सूत्र जानेपछि त्यही सूत्रलाई चाहिँ अनुसरण गर्दै, त्यही सूत्रलाई अनुगमन गर्दै, त्यही सूत्रलाई स्मरण गर्दै अन्य रूपहरू धेरै हजारौँ हजार शब्दहरूको अब तपाईँहरूले यसरी रूप बनाउन सक्नुहुन्छ, सजिलो छ। अब यहाँ हेर्न सक्नुहुन्छ उदाहरणमा दिएको छ हरि हरि हरया, त्यसै गरी सुरुमा विसर्ग हालिदिने, दोस्रोमा पछाडिको अक्षरलाई दीर्घ बनाइदिने, तेस्रोमा लगेर बहुवचनमा लगेर अयह जोडिदिने। जस्तै अब ध्वनि भन्ने शब्द आयो, ध्वनि भनेको आवाज, ध्वनि हो, यो चाहिँ के भयो भने आवाज भयो हो। यसको एउटा आवाज भन्न पर्यो भने ध्वनि हुने भयो, दुईटा आवाज ध्वनि हुने भयो, ध्वनिहरू। अब काठमाडौँमा सबै ध्वनि प्रदूषण एकदम, गाडीहरू, उद्योगका आवाजहरू, यसले गर्दाखेरि ध्वनि प्रदूषण व्यापक छ भनेपछि ध्वनयः अथवा धेरै ध्वनि आयो, म्युजिकहरूमा हुन्छ नि, सङ्गीतमा धेरै ध्वनि, तबलाको ध्वनि, अनि त्यसपछि मादलको ध्वनि, हार्मोनियमको ध्वनि भनेपछि ध्वनयः सन्ति, सङ्गीते ध्वनयः सन्ति, गीते ध्वनयः सन्ति भन्नु पर्यो, बहुवचन। दुईटा मात्र तबला र हार्मोनियम बजाएर रहेछ भने ध्वनि स्तः भन्ने भयो, ध्वनि दुईटा ध्वनि त ध्वनि अस्ति, ध्वनि रस्ति यसरी प्रयोग गर्न सकिन्छ। त्यसरी निधि शब्द हेर्न सक्नुहुन्छ। त्यो निधि शब्दको पनि अब तपाईँहरूले रूप चलाउनु, निधि भनेको खजाना, निधि निधि निधयः यसरी चल्ने भयो। पाणी शब्द, पाणी भनेको हात, पाणी पाणी पाणयः यसरी चल्ने भयो। अनि रवि रवि रवयः, अब तपाईँहरूले त्यहाँ लेख्न सक्नुहुन्छ। विधि विधि विधयः, व्याधि व्याधि व्याधयः, सारथी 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 चालक, सारथी सारथी सारथयः, गिरी गिरी गिरय, गिरी भनेको पहाड, गिरी गिरी गिरयः, सुरी भनेको विद्वान, सुरी सुरी सुरयः, सेनापति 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 सेनापतयः, यसरी यो रूप चल्ने भयो। त्यसै गरी तपाईँहरूले अर्को पनि हेर्न सक्नुहुन्छ उपाधि, उपाधि शब्द पनि, उपाधि भनेको उपाधि। अनि रश्मि शब्द, रश्मि भनेको किरण, पशुपति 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 पशुपतयः, अनि भूपति भनेको राजा, उदधि, अगाडि एउटा शब्द जोडिएर पछाडि पति जोडियो भने ती सम्पूर्णमा यसै गरी चल्छ, पति पति पतयः, भूपति भूपति भूपतयः यसरी चल्ने भयो। अनि उदधि भनेको समुद्र, समुद्रको पनि त्यसै गरी समुद्र, चार समुद्र भन्नु पर्यो, उदधय उदधि उदधि उदधयः यसरी यो रूप चल्ने भयो। अहि भनेको सर्प, त्यसै गरी अली भनेको भमरो, भ्रमरः पनि भनिन्छ, तर अली पनि त्यो इकार अन्त्यमा भएको हुनाले भ्रमरः भन्दा नि भयो, भ्रमरो भ्रमरो भ्रमरा पुंलिङ्गमा चल्यो भएन। अली शब्द चलाउने हो भने अलि अलि अलयः। त्यसपछि समाधि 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 समाधयः, सभापति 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 सभापतयः, बहुवचनमा चाहिँ सम्मान गर्न पर्यो भने चाहिँ बहुवचनको प्रयोग हुन्छ, त्यो संस्कृतको एउटा नियम हो, त्यसकारण सभापतयः भनिन्छ। ठुल्ठुला ठुला बडाहरूलाई चाहिँ भन्न पर्यो भने एकैजना रहेछन् भने त्यसलाई बहुवचनमा प्रयोग गरिन्छ, किनभने सम्मानका लागि। र आफूलाई पनि कहिलेकाहीँ गर्वको उक्ति गर्यो भने वयम, हामीलाई के सोचे आशस भन्छ नि नेपालीमा, त्यसै गरी संस्कृतमा पनि आफूलाई अलिकति ठुलो देखाउनु पर्यो भने चाहिँ वयम भनेर भन्नुपर्ने हुन्छ, यो त्यो चाहिँ बहुवचनको प्रयोग हुन्छ। अनि त्यसै वाल्मीकि वाल्मीकि वाल्मीकयः, वाल्मीकिहरू भन्न पर्यो भने वाल्मीकि शब्द पनि त्यसै गरी रूप चल्छ। यसरी यो चाहिँ इकार अन्त्यमा भएका पुंलिङ्गी शब्दहरूको पनि अब हामीले रूप चलाउन जानौँ। यसका लागि तपाईँहरूले शब्दहरू प्रशस्त पाइन्छन्, तपाईँहरूलाई सजिलोको लागि संस्कृत शब्दकोश पनि तपाईँहरूले डाउनलोड गर्न सक्नुहुन्छ। हामीले निर्माण गरेको शब्दकोश संस्कृत नेपाली, संस्कृत हिन्दी अनि संस्कृत संस्कृत र संस्कृत इङ्ग्लिस गरी चार भाषामा निस्केको शब्दकोश पनि छ। त्यसलाई तपाईँहरूले एन्ड्रोइड एप्लिकेसनमा अथवा वेबमा knswami.com गरेर अथवा आइओएसमा पनि अब आउँदैछ, छिट्टै आउँदैछ, केही दिनमै आउँदैछ। त्यसकारण आइओएसबाट पनि तपाईँहरूले एप्पलको चलाउनुहुन्छ भने त्यसलाई पनि उपलब्ध छ। र ती डिक्सनरी, ती शब्दकोश लिएर, ती शब्दकोश निःशुल्क छ, निःशुल्क शब्दकोश लिएर तपाईँहरूले त्यहाँबाट शब्द हेर्दै त्यसको रूप चलाउने पनि अभ्यास गर्न सक्नुहुन्छ। कबाट आएका शब्दहरू, खबाट आएका शब्दहरू, त्यहाँ शब्दहरू गर्दै त्यसका लिङ्ग के रहेछ, रूप कसरी चल्दो रहेछ भन्ने कुरो पनि त्यहाँबाट तपाईँहरूले जानकारी लिन सक्नुहुन्छ। र अब हामी उकार, ह्रस्व उकार अन्त्यमा हुने पुंलिङ्गी शब्दको पनि हामी जानकारी लिन्छौँ। ठ्याक्कै गुरु, अहिले हामीले पढेको यो गुरु शब्द यहाँ चाहिँ उदाहरण दिएको छ, ठ्याक्कै गिरी शब्द जस्तै गरी त्यसको रूप चल्छ, मात्र अलिकति उकार र इकारमा फरक हो। तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, उकार अन्त्यमा हुने पुंलिङ्गी शब्द चाहिँ गुरु शब्द छ। गुरु गुरु गुरवः, अहिले चाहिँ हरि हरि हरय थियो, यसको पनि अगाडि विसर्ग, दोस्रो चाहिँ दीर्घ, अनि त्यसपछि उता चाहिँ अयह हुन्थ्यो भने यहाँ चाहिँ अवह हुने भयो, यति मात्रै फरक हो। गुरु गुरु गुरवः यसरी रूप चल्ने हो। गुरु एकजना गुरु भन्यो गुरु, अहम गुरु अस्मि, आवाम गुरु वह, अनि वयम गुरवः स्म गरेर यसरी यो चाहिँ रूप चलाउन सकिन्छ। गुरु गुरु गुरवः। अनि त्यसपछि तपाईँहरूले हेर्न सक्नुहुन्छ अर्को त्यस्तै उदाहरण दिएको शब्द छ इन्दु। इन्दु भनेको चन्द्रमा, इन्दु चन्द्रह भन्न पनि पाइयो, चन्द्रह चन्द्रौ चन्द्राह भन्न पनि पाइयो, तर इन्दु शब्दको प्रयोग गर्ने हो भने चाहिँ इन्दु इन्दु इन्दुहु इन्दु इन्दवः यसरी रूप चल्ने भयो। त्यस्तै आखु भनेको मुसो, हामीले मुसका भनेर पढेका थियौँ, मुसक मुसको मुसका, यहाँ चाहिँ आखुहु भन्न पनि सकिन्छ। आखु भन्ने भने आखुहु आखु आखवह। त्यसै ऋतु शब्द, अहिले वसन्त ऋतु छ, ऋतु ऋतु ऋतवः यसरी। अनि त्यसपछि कटुहु भनेको पिरो, त्यो चाहिँ खुर्सानी हुन्छ नि, खुर्सानी पिरो छ, कटु कटु कटवः। अनि त्यसपछि जन्तु भनेको प्राणी, जन्तु जन्तु जन्तवः।
यसरी यो चाहिँ उकार अन्त्यमा भएका शब्दहरूको पनि रूप चलाउन सक्नुहुन्छ। यसका केही उदाहरण दिएको छ, जस्तै शम्भु शब्द, शम्भु भनेको शिव, शम्भु शम्भु सम्भव, असु भनेको प्राण, असु असु असवह, अनि ईसु भनेको बाण, धनुमा राख्ने बाण, ईसु ईसु ईसवह, क्रतु भनेको यज्ञ, क्रतु क्रतु क्रतवह, चरु भनेको हवन गर्ने, यज्ञमा हवन गर्ने वस्तु, त्यो चाहिँ जौ तिल चामल इत्यादिको बनाइन्छ। चरु चरु चरवह। जिज्ञासु भनेको जान्ने इच्छा गर्ने व्यक्ति जिज्ञासु भयो, जिज्ञासु जिज्ञासु जिज्ञासवह। यसको पनि तपाईहरुले अभ्यास गरेर लेख्न सक्नुहुन्छ। तन्तु तन्तु तन्तवह, तरु तरु तरवह, दयालु दयालु दयालवह, दयालु मानिसहरू, दयालवह मानवः गच्छन्ति भनेर यसरी प्रयोग गर्न सकिन्छ। पशु भनेको जनावर, पशु पशु पशवह। अनि यसै गरी पटु चलाक बन्धु, अनि प्रभु स्वामी, बाहु हात, भिक्षु माग्ने अथवा भिक्षु सन्यासी, अनि मृत्यु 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 मृतवह मरण, विष्णु विष्णु विष्णव, विष्णु शब्द पनि यसै गरी चल्छ, विष्णु विष्णु विष्णवः, शिशु शिशु शिशवः, हेतु हेतु हेतवः। यसरी यी चाहिँ सम्पूर्ण उकार अन्त्यमा भएका पुंलिङ्गी शब्दहरू हुन्। पुंलिङ्गमा प्रयोग हुन्छ तर ऊ ह्रस्व उकार अन्त्यमा भएका शब्दहरू हुन्। यसै गरी अब हामी अर्को पढ्छौँ, यो चाहिँ नपुंसकलिङ्गी शब्द। अकार अन्त्यमा भएका नपुंसकलिङ्गी शब्दहरूको रूप कसरी चल्छ भन्ने कुरो चाहिँ हामी यहाँ यसमा अध्ययन गर्दछौँ। यो पनि एकदम सजिलो छ। यिनीहरूको फेरि पछि हामी गएर अभ्यास गर्छौँ। पहिला चाहिँ हामी यो चाहिँ रूप चलाउन सिक्छौँ, यसका अभ्यास गर्छौँ र त्यसलाई चाहिँ वाक्यमा कसरी बनाउने भन्ने कुरो फेरि हामी यो पढिसकेपछि त्यसलाई प्रयोग गर्छौँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब यसको सूत्र चाहिँ के छ भने अ औ आ भा जस्तो अम ए आनी, अम ए आनी यसको चाहिँ सूत्र हो। तपाईँहरूले त्यहाँ हेर्न सक्नुहुन्छ अम ए आनी, अम ए आनी। त्यो चाहिँ सबै हामी कर्तामै पढ्दैछौँ, कर्तृकारकमै पढ्दैछौँ। त्यो कर्तृकारकै हो। यसको चाहिँ फल उदाहरण दिएको छ। नपुंसक लिङ्गी शब्द हो यो। अकार अन्त्यमा भएका नपुंसक लिङ्गीहरूको मात्रै गर्दैछौँ हामीले। पुंलिङ्गी अकार अन्त्यमा भएका पुंलिङ्गीको अभ्यास गऱ्यौँ, इकार अन्त्यमा भएका पुंलिङ्गीको अभ्यास गऱ्यौँ, उकार अन्त्यमा भएका पुंलिङ्गीको अभ्यास गऱ्यौँ। अब चाहिँ हामी के गर्छौँ भने अकार अन्त्यमा भएका नपुंसक लिङ्गीहरूको चाहिँ अभ्यास अम ए आनी यसको सूत्र। अब फल शब्द छ, फलमा अम ए आनी, फलम फले फलानी, तपाईँहरूले त्यहाँ हेर्न सक्नुहुन्छ दोस्रो फल भन्ने उदाहरणमा फलम फले फलानी। त्यसै गरी वनम वने वनानी, वनम वने वनानी। अब त्यसै गरी तपाईँहरूले भन्नु धनम धने धनानी, पुस्तकम पुस्तके पुस्तकानी, यसरी प्रयोग गर्न सकिन्छ। अब त्यसपछि यसका केही उदाहरणहरू हामी हेर्छौँ, उदाहरणहरू तयार गर्छौँ अनि फेरि अभ्यासमा जान्छौँ। फलम फले फलानी यसको एउटा उदाहरण भयो। त्यस्तै अब हामी धन शब्द, धनम धने धनानी। अब यसमा एउटा बुझ्नुपर्ने चाहिँ के छ भने त्यो नकार चाहिँ कहिलेकाहीँ नकार भइदिन्छ, न भइदिन्छ, न चाहिँ न भइदिन्छ। कस्तो स्थितिमा भइदिन्छ भन्दा अगाडिपट्टि यदि रेफ र सकार सकार छ भने त्यो चाहिँ मूर्धन्य सकार भन्छन्, पेट चिरेको सकार, त्यो छ भने अगाडिपट्टि रेफ छ, र छ, र चाहिँ रमा चाहिँ कार लाग्दैन, वर्णको यही छ संस्कृतको विशेषता, र कार चाहिँ भन्नु हुँदैन, त्यो चाहिँ अशुद्ध हुन्छ। र चाहिँ रेफ हो, रा दिफ भन्ने वार्तिकले चाहिँ अरू वर्णात कार, अरू सम्पूर्ण वर्णहरूदेखि कार प्रत्यय हुन्छ, तर रदेखि चाहिँ रेफ हुन्छ, रेफ हुन्छ, रदेखि if if भएर रा दिफ भएर इफ भएर रेफ हुन्छ। अरू चाहिँ वर्णदेखि चाहिँ कार, जस्तै ककार, खकार, गकार, ङकार, घकार यस्तो हुन्छ। तर रदेखि चाहिँ रकार हुँदैन, रदेखि चाहिँ रेफ हुन्छ। त्यस कारण यो पनि बुझ्नु पर्ने जरुरी छ। यदि अगाडिपट्टि रेफ छ अनि त्यसपछि अगाडिपट्टि स छ भने दुईटा मध्ये जुनसुकै भए पनि भयो, त्योभन्दा पछाडिको अहिले चाहिँ यति बुझौँ, त्यसमा फेरि बिचमा व्यवधानका कुराहरू छन्, त्यो चाहिँ व्याकरणमा फेरि हामी पछि बिस्तारै त्यसो चर्चा गरौँला। अहिले चाहिँ अगाडिपट्टि रेफ छ, र छ, अनि अथवा सकार छ भने दुईटा मध्ये एउटा छ भने पछाडिको नकार चाहिँ ण भइदिन्छ। यो संस्कृतको नियम हो। मैले यहाँ चाहिँ तपाईँहरूलाई सजिलोको लागि तारा चिन्ह लागेको जति चाहिँ ण हुन्छ, तारा नलागेको जति चाहिँ न नै रहन्छ भन्ने तपाईँहरूले बुझ्नु होला। जस्तै गृह छ, गृहमा त्यो रिमा चाहिँ रेफ र पनि छ, रेफ पनि छ, त्यसकारण गृहम गृहे गृहाणी भयो, गृहम गृहे गृहाणी, धनम धने धनानी, गृहम गृहे गृहाणी। त्यसरी मन्दिर र आयो, र भन्दा पछाडिको नकार चाहिँ ण हुन्छ भन्ने छ। मन्दिरम मन्दिरे मन्दिराणी, मन्दिरम एउटा मन्दिर, मन्दिरे दुईटा मन्दिर, मन्दिराणी। काष्ठमण्डपे काठमाडौँमा मन्दिराणी सन्ति, काठमाडौँमा मन्दिरहरू छन्।
अहम मन्दिराणि पश्यामि, म मन्दिरहरूलाई हेर्छु। यो चाहिँ द्वितीय विभक्ति छ नि, द्वितीय विभक्तिमा चाहिँ प्रथमा विभक्तिको जे रूप छ द्वितीय विभक्तिमा पनि ठ्याक्कै त्यही रूप हुन्छ। मन्दिरम मन्दिरे मन्दिराणि, मन्दिरम मन्दिरे मन्दिराणि, एउटै रूप हुन्छ। त्यसरी जल भनेको पानी, जलम जले जलानी जलानी। त्यसै गरी उदरम उदरे उदराणी, उदर भनेको पेट, र आयो, उदरम उदरे उदराणी, र आएको हुनाले णी णी भयो, नि भएन। उदरम उदरे उदराणी, र आएको छ, उदरम उदरे उदराणी। त्यसै गरी अब अन्य शब्दहरू पनि तपाईहरुले हेर्न सक्नुहुन्छ, जहाँ तारा चिन्ह लगाएको छ, तारा दिएको छ, ती तारा दिएका जति चाहिँ ण हुन्छ, अरूमा चाहिँ न हुन्छ। उद्यान भनेको बगैँचा, उद्यानम उद्याने उद्यानानि, तन्त्रम तन्त्रे तन्त्राणि, त्र र आयो त्रमा, तन्त्रम तन्त्रे तन्त्राणि, रत्नम रत्ने रत्नानि। तर रमा रत्नमा पनि त र त आछ नि भन्दाखेरि त्यहाँ बिचमा चाहिँ छेकेका छन्। केले छेकेका छन् भन्दा तले छेकेको छ। त्यो चाहिँ केले छेक्यो भने चाहिँ हुन्छ भन्दाखेरि अट कवर्ग आङ नुम र पवर्ग भन्छ। अट कवर्ग पवर्ग आङ र नुम भन्छ। अट भनेको अका अदेखि स्वर वर्णले छेके पनि त्यो हुन्छ। अट ऐ उरिल्री ए ओ ऐ औ ह य व र लेर छेक्यो भने पनि णकार हुन्छ। अनि अट कवर्ग क ख ग घ ङ ले बिचमा आयो भने पनि ण नै हुन्छ। अनि त्यसपछि पवर्ग प फ ब भ म, अनि त्यसपछि न आयो भने ती नले छेक्यो भने चाहिँ त्यो अगाडिपट्टि रेफ छ अथवा अगाडिपट्टि सकार छ र पछाडिपट्टि नकार छ, र यी वर्णले छेक्यो भने चाहिँ नको नकार हुन्छ। त्यसकारण यो रत्नमा चाहिँ ण भएन, रत्नम रत्नै रत्नानि। अब राज्यम, त्यसमा पनि जले छेक्यो, राज्यम राज्ये राज्यानि, नेत्रम नेत्रे नेत्राणि आँखा, वचनम वचने वचनानि, वस्त्रम वस्त्रे वस्त्राणि णी भयो। पुष्पम पुष्पे, अब त्यहाँ सकार आयो, पेट चिरिया सकार हो, त्यो सकारले छेकेको हुनाले पुष्पम पुष्पे पुष्पाणि, नयनम नयने नयनानि, द्वारम द्वारे द्वाराणि, यसरी यो चाहिँ प्रयोग गर्न सकियो। त्यसरी वेतनम वेतने वेतनानि, हिरण्यम हिरण्ये हिरण्यानि, सुखम सुखे सुखानि, दुखम दुखे दुखानि, पुण्यम पुण्ये पुण्यानि, पापम पापे पापानि, भयम भये भयानि, नवनीतम नवनीते नवनीतानि, ललाटम ललाटे ललाटानि, युद्धम युद्धे युद्धानि। यसरी यी रूपहरू चाहिँ तपाईहरुले चलाउन सक्नुहुन्छ। अब त्यसै गरी हामी आकारान्त, आकार अन्त्यमा भएका, अब हामी स्त्रीलिङ्ग नपुंसक पनि पढ्यौँ, आकार अन्त्यमा भएका स्त्रीलिङ्गी शब्दहरूको चाहिँ हामी अध्ययन गर्दछौँ। त्यसका चाहिँ नियमहरू हामी पढ्दछौँ। नियम के छ भने आ ए आहा, यसको चाहिँ आकारान्तको चाहिँ नियम के हो भने आ आ नै बाँकी रहन्छ, पहिलो जे छ शब्दमा त्यही नै रहन्छ, अनि आ ए आहा गरेर भन्छ। तपाईँहरूले त्यहाँ हेर्न सक्नुहुन्छ, रमा रमै रमाहा, रमा रमै रमाहा, रमा रमै रमाहा भयो। त्यसै गरी बालिका बालिके बालिका, बालिका बालिके बालिका, यो एकदम सजिलो छ। तपाईँहरूले त्यसै गरी अन्य उदाहरणहरू पनि हेर्न सक्नुहुन्छ। रमा रमै रमा जस्तै विद्या शब्दको छ, विद्या विद्ये विद्याः, विद्या विद्ये विद्याः, आज्ञा आज्ञे आज्ञाः, कथा कथे कथाः, गङ्गा गङ्गे गङ्गाः, कन्या कन्ये कन्याः, यसरी यो चल्ने भयो, कन्या कन्ये कन्या, आ ए आ। त्यसै गरी अन्य उदाहरणहरू पनि हामी हेर्छौँ। रमा रमै रमाहा जस्तै कला शब्द छ, कला कले कलाहा, क्षमा क्षमे क्षमा माफी, गुहा गुफा, गुहा गुहे गुहा, यसलाई पनि भर्नु होला। चिन्ता चिन्ते चिन्ताहा, छाया छाये छायाहा, जनता जनते जनताहा, तपस्या तपस्ये तपस्याहा, तनया भनेको छोरी, तनया तनये तनयाहा, पाठशाला पाठशालै पाठशालाहा, पाठशाला भनेको विद्यालय, निशा भनेको राति, निशा निशे निशाहा, यसरी तपाईँहरूले त्यो पनि भर्न सक्नुहुन्छ। र प्रभा प्रभे प्रभा, पिपिलिका भनेको कमिला, शिक्षा, लता, वाटिका, लालसा, रसना, सुधा, शारदा, अनि त्यसपछि शिला, यसरी यी सम्पूर्ण शब्दहरूको तपाईँहरूले त्यहाँ खाली ठाउँमा लेखेर त्यसलाई भर्न सक्नुहुन्छ। र यसलाई चाहिँ जति धेरै अभ्यास गर्यो त्यति धेरै यसको चाहिँ तपाईँहरूलाई चाँडै आउँछ र जान्नुहुन्छ। यसरी यो आकारान्त स्त्रीलिङ्गको पनि जान्यौँ। त्यसै गरी हामी आकारान्त स्त्रीलिङ्गसँगै अब यी अन्त्यमा हुने स्त्रीलिङ्गी शब्दहरूको पनि हामी यहाँ अभ्यास गर्छौँ। जस्तो गौरी शब्द छ, मैले यसलाई सिधै दिएको छु, ई अनि त्यसपछि गौरी गौरी यौ गौरी यह, ई यौ यह गरे यसरी यसको चाहिँ चल्छ, ई यौ यह चल्छ। त्यसै गरी तपाईँलाई गौरी गौरी गौरिया जस्तै तल हेर्न सक्नुहुन्छ, नदी नद्यौ नद्यः, नदी नद्यौ नद्यः, यौ यह आउने भयो। अनि देवी देव्यौ देव्यः, अनि पृथ्वी पृथिव्यौ पृथिव्यः, नारी नार्यौ नार्यः, मुरली मुरल्यौ मुरल्यः, मुरली भनेको बाँसुरी त मुरली नै भयो, मुरली मुरल्यौ मुरल्यः। त्यसै गरी गाली शब्द, गाली भनेको गाली नै भयो। त्यसै गरी गौरी शब्द जस्तै गरी चल्छ, गाली गाल्यौ गाल्यः, सुन्दरी सुन्दर्यौ सुन्दर्यः, साठी साठी भनेको सारी, साठी साट्यौ साट्य, बाणी बाण्यौ बाण्यः, लेखनी तरुणी, मातुली जननी गृहिणी, टिप्पणी, यी सम्पूर्ण शब्दहरूको पनि त्यसरी गौरी गौरी गौरिया जस्तै यतापट्टि उदाहरण हेरेर त्यसलाई अभ्यास गर्न सक्नुहुन्छ। हामीसँग धेरै समय पनि छ, ती समयलाई सदुपयोग गरेर, समयलाई उपयोग गरेर यिनीहरूको अभ्यास लेख्नुभयो भने जति धेरै अभ्यास त्यति चाँडो तपाईँहरूले संस्कृत सिक्न सक्नुहुन्छ। त्यसै गरी अरू शब्द छ, कदली शब्द, रजनी शब्द, गोष्ठी शब्द, प्राची भनेको पूर्व, प्रतीची भनेको पश्चिम, उदीची भनेको उत्तर, अवाची भनेको दक्षिण, यसरी दशमी, कटी, अङ्गुली, यी सम्पूर्ण शब्दहरू अब सूची दीर्घवाला भयो भने त्यसै गरी चल्छ। अब धेरै शब्दहरू छन्, तपाईँहरूले कोषमा गएर यी शब्दहरू हेर्न सक्नुहुन्छ, कोषमा गएर शब्दहरू खोज्न सक्नुहुन्छ। र नेपालीमा प्रयोग भएका कतिपय शब्दहरू सबै धेरै जसो संस्कृतबाट आएका छन्, तिनीहरूको रूप चलाउन पनि सक्नुहुन्छ। यसरी आज हामीले विभिन्न शब्दहरूको अभ्यास गऱ्यौँ, शब्दहरूको प्रथमा विभक्तिमा रूप चलाउने गऱ्यौँ। पुंलिङ्गी इकार अन्त्यमा भएका पुंलिङ्गी शब्द, उकार अन्त्यमा भएका पुंलिङ्गी शब्द, अनि नपुंसक अकार अन्त्यमा भएका नपुंसकलिङ्गी शब्द, अनि आकार अन्त्यमा भएका स्त्रीलिङ्गी शब्द र इकार अन्त्यमा भएका स्त्रीलिङ्गी शब्दहरूको हामीले आज रूप चलाउन जान्यौँ। यसलाई बारम्बार अभ्यास गरेर, बारम्बार यसको चाहिँ आवृत्ति गरेर तपाईँहरूले यसलाई आत्मसात गर्न सक्नुहुन्छ, मनमा राख्न सक्नुहुन्छ, स्मरण गर्न सक्नुहुन्छ र यसलाई चाहिएको समयमा प्रयास गरेर यसलाई अभ्यास गर्न सक्नुहुन्छ। र हामी अर्को कक्षामा, अर्को बसाइमा यिनीहरूको अभ्यास पनि गर्नेछौँ। र आजका लागि यति नै। तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। अब हामी एउटा नीतिको श्लोक पढ्छौँ। यो नीतिको श्लोकसँगै आजको पठामि संस्कृतम भन्ने कक्षालाई हामी बिट मार्छौँ। यो मिठो श्लोक छ, यसलाई सबैभन्दा पहिला हामी लय हालौँ। स्वभावो नोपदेशेन शक्यते कर्तुमन्यथा। यसलाई दोहोऱ्याउनु होला। स्वभावो नोपदेशेन शक्यते कर्तुमन्यथा, सुतप्तमपि पानीयं पुनर्गच्छति शीतताम्। सुतप्तमपि पानीयं पुनर्गच्छति शीतताम्। यो मान्छेको स्वभाव कस्तो हुन्छ, मान्छेको स्वभावलाई परिवर्तन गर्न सकिन्छ कि सकिँदैन भन्ने आशय बताएको यो मिठो श्लोक छ। यसको सबैभन्दा पहिला हामी नेपालीमा अर्थ गरौँ। स्वभाव भन्ने माथि छ, स्वभावो नोपदेशेन भन्ने माथिको लाइनको सबैभन्दा पहिलो पद तपाईँहरूले हेर्नुहोस्, स्वभावो भएको छ, सन्धिले भएको हो। स्वभाव भनेको स्वभाव, मान्छेको आनी बानी, आनी बानी। उपदेशेन उपदेशद्वारा अर्ती दिएर, यसो हुन्छ कि यसो गर उसो गर भनेर अर्ती दिएर त्यसलाई अन्यथा भनेको परिवर्तन गर्न, अन्यथा कर्तुम भनेको परिवर्तन गर्न, कर्तुम गर्न, अन्यथा कर्तुम परिवर्तन गर्नलाई नसक्यति, सकिँदैन। उपदेशले व्यक्तिको स्वभावलाई परिवर्तन गर्न सकिँदैन। त्यसकारण भनिन्छ नि, दुग्धपान गरी सर्प खाली विष बगाउँछ, सर्पलाई दुध खुवायो भने विष बढ्छ भने जस्तै त्यसो स्वभावलाई परिवर्तन गर्न सकिँदैन, उपदेशद्वारा परिवर्तन गर्न सकिँदैन भनेर यो माथिल्लो लाइनमा बतायो भने दोस्रो लाइनमा हेर्न सक्नुहुन्छ तपाईँले, दोस्रो पङ्क्तिमा हेर्न सक्नुहुन्छ। सुतप्तम, यसको उदाहरण दिन्छन् नीतिकार। सुतप्तम भनेको उम्लेको एकदम तातो पानी, पानीलाई एकदम तताइयो, ग्यासमा तताइयो, हिटरमा तताइयो, गिजरमा तताइयो, सुतप्तम एकदम उमालियो गरेको, पानीयम भनेको पानी, अपि भनेको पनि, पुनः भनेको फेरि, शीतताम चिसो हुन्छ। किनभने पानी जति तताए पनि एकछिन छोडिदिएपछि सुरुमा तातेको जस्तो देखिन्छ। तपाईँहरू उपदेश गर्नुहुन्छ, यसो स्वभाव परिवर्तन गर्नु पर्यो, यसको मनोवृत्ति परिवर्तन गर्नु पर्यो, मनोविज्ञान परिवर्तन गर्नु पर्यो भनेर उपदेश त गर्नुहुन्छ, तर एकछिन लागेको जस्तो, एकछिन ठिकठाक जस्तो हुन्छ, तर केही समयपछि फेरि जसरी तताएको पानी केही समय राखेपछि फेरि चिसो हुन्छ, आफ्नो स्वभावमा परिवर्तन हुन्छ। त्यसै गरी व्यक्ति पनि यदि सन्त छ भने उसलाई जतिसुकै जेसुकै गरे पनि ऊ कठोर बन्न सक्दैन, ऊ दुष्ट बन्न सक्दैन। यदि दुष्टलाई जतिसुकै उपदेश गरे पनि साधु बनाउन सकिँदैन, उसको आफ्नो स्वभाव छोड्दैन, सर्पले टोक्न छोड्दैन, जतिसुकै जे गरे तापनि भन्ने यो नीतिको श्लोक छ। त्यसकारण हामीले आफ्नो स्वभाव जुन आफ्नो दया, दान, दाक्षिण्य इत्यादि स्वभाव हो त्यसलाई स्थिर राख्नुपर्छ र त्यसलाई चाहिँ परिवर्तन गर्न त्यसलाई चाहिँ गर्न सकिँदैन र आफ्नो स्वभावमा आफ्नो स्थितिमा रहनुपर्छ भन्ने यो श्लोकको आशयसँगै आजका लागि पठामि संस्कृतम् कार्यक्रम यति नै। फेरि अर्को बसाइमा तपाईँ र मेरो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि यहाँहरू सबैलाई नमो नमः। जयतु संस्कृतम्।